तीव्र सहरीकरण, औद्योगिकरण, ठूला ठूला विकास निर्माण र आयोजना सञ्चालनले रुपन्देहीमा बैंकहरू खुल्ने क्रम बढेको छ। बैंक तथा वित्तीय संस्थाको संख्या बढ्दै जाँदा बैंकमा सर्वसाधारणको पहुँच बढ्न थालेको छ। सर्वसाधारणले छानी छानी कर्जा लिन सक्ने अवस्था सिर्जना भएको छ।
कम लागतमा सेवा प्राप्त गर्न सक्ने अवसरहरू सिर्जना भएको छ भनेदेखि प्रतिस्पर्धी र पर्सनल टचका सेवाहरू प्राप्त गर्न सकेका छन्। यो बडा सुखद विषय हो।
रुपन्देही सदरमुकाम भैरहवामा राष्ट्र बैंकको शाखा छ। 7वटा विकास बैंक, 5वटा लघुवित्त, 2वटा फाइनान्सका केन्द्रीय कार्यालय छन्। यो सहित रुपन्देहीमा वाणिज्य, विकास र लघुवित्त बैंकको संख्या 197 पुगिसकेको छ। बैंकको संख्यासँगै लगानी र निक्षेपको अनुपात पनि बढ्दै गएको छ।
कारोबारमा वृद्धि भएको छ र डेफिनेटली कारोबारमा वृद्धि भए सँगसँगै त्यसको प्रभाव मुनाफामा पनि पर्छ र कर्जाको गुणस्तर पनि यो क्षेत्रका ब्याङ्क तथा वित्तीय संस्थाहरूको राम्रो रहेको छ।
जो ग्रामीण विकास ब्याङ्कहरूले गर्थे त्यो हामी अहिले विकास ब्याङ्कहरूले पनि त्यो चाहिँ नि सामूहिक जवानीमा पनि लगानी गरेका छौँ। भन्नुको मतलब सानोभन्दा सानो 50,000देखि लिएर हामी दसौँ करोडसम्म हामी लगानी गरिरहेका छौँ। यसले व्यक्तिहरूलाई फाइदा पुगेको छ।
रुपन्देहीका बैंकहरूको धेरै लगानी यातायात र घर जग्गामा छ। व्यवसाय, औद्योगिक क्षेत्र, पेय पदार्थ, गैर खाद्य वस्तु, निर्माण र होटल रेस्टुरेन्ट तथा पर्यटन उद्योगमा उल्लेख्य लगानी छ। बैंकले साना किसानलाई कृषि कर्जा दिन भने अकमकाउने गरेका छन्। बजार उन्मुख क्षेत्र समेटे पनि रुपन्देहीका 30 गाविसमा अझै बैंकका शाखा छैनन्। कृषिमा लगानी नलगाउँदा धेरै बैंकहरू ग्रामीणमुखी बन्न नसकेका हुन्। बैंकहरू ग्रामीण क्षेत्रमा जाँदा कृषि र उत्पादनमूलक क्षेत्रमा लगानी बढ्नेछ। यसले देश र नागरिकलाई मात्र होइन, अनुत्पादक क्षेत्रमा गरेको लगानीले बैंकमा देखिएको जोखिमता समेत घटाउन सजिलो हुनेछ। कान्तिपुर समाचारका लागि क्यामेरामा स्वस्तिक श्रेष्ठका साथ अमृता अनमोल, बुटवल।